जानकारी गराउँ। हाम्रो समितिले छलफल गरेपछि 80 वर्ष उमेर पुरा गर्नुभएका नागरिकहरूलाई यो आजको आयोजनामा सम्मान गर्ने कार्यक्रम एउटा शर्त राखिएको हुनाले 80 वर्षभन्दा माथि हुनुभएकोहरूलाई मात्रै हामीले यहाँ ज्येष्ठ नागरिकको रूपमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसै अनुसार उहाँहरूलाई हामीले अहिले यहाँहरूको अगाडि आसन ग्रहण गराएका छौँ।
ओ बहिनी, धेरै चर्चा गर्ने होइन ल। हजुर।
आसन ग्रहणको कार्यक्रमपछि राष्ट्रिय गान छ। यहाँहरू सबैलाई म
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हामीले दोस्रो चरणको कार्यक्रम पश्चात
आज यस कालिदास स्मृति प्रतिष्ठानको वनभोज कार्यक्रमका अध्यक्ष तथा यस प्रतिष्ठानका अध्यक्ष विकल कुमार श्रेष्ठज्यू लगायत यस ड्यासमा आसीन अग्रजहरू लगायत विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रा दाजुभाइ, दिदी बहिनी, आमा बुवा, भाइ भतिजहरू सबैलाई यस कार्यक्रम, यस वनभोज कार्यक्रम तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको लागि म स्वागत गर्दछु। धन्यवाद।
का सदस्य, वनभोज कार्यक्रमका स्वागत मन्तव्य दिएर जानुभएका निना कुमारी श्रेष्ठज्यू। यसपछि हाम्रो परिचय कार्यक्रम छ। हामी हुन त कालिदासका सन्ततिहरू हौँ। कालिदासका सन्ततिभित्र एउटा दाजुभाइतिरका सन्तति छौँ, अर्को दिदीबहिनी चेलीबेटीतर्फका सन्ततिहरू छौँ। यस सरल रूपमा हेर्दा त हामीले पक्कै पनि यो सबैले सबैलाई चिनेको छ भन्ने जस्तो अनुभूति हुनसक्छ, तैपनि भूगोलको हिसाबले हामी छरिएर बसेका छौँ। त्यसै कारणले गर्दा पनि हामीले सबैसँग नाता एकअर्कोसँग निकटतम कायम गर्न सकेका छैनौँ, असम्भव भइराखेको छ। त्यसलाई अलिकति सहज गराउनको लागि, हामी को रहेछौँ चिन्जान गराउनको लागि हामीले एउटा कार्यक्रम राखेका हौँ। त्यसले गर्दा यो कार्यक्रममा यहाँहरूलाई आफ्नो ठाउँबाट उभिएर आफ्नो नाउँ, सम्भव भएसम्म नाता, कालिदास प्रतिष्ठानभित्र छोरा अथवा छोरीपट्टिको कुन घरको हो त्यो नाता, त्यसपछि हामी पेसा व्यवसायले कहाँ आबद्ध छौँ, पेसा र हामी कुन ठाउँमा बसोबास गर्दै आएका छौँ, यो चारवटा कुरालाई मध्यनजर गर्दै यहाँहरूले आफ्नो परिचय दिनुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। परिचय कार्यक्रम सबभन्दा पहिले म आफूबाटै सुरुवात गर्छु। मेरो नाम खास राशि नाम भन्छु म यहाँहरूलाई अगाडि, र चुननारायण जोशी हो। हुन त मेरो नाम रत्नकुमार जोशी पनि भन्छन्, मैले दुइटै नाम जानकारी गराएँ। हाल म काठमाडौँ वनस्थली चमती बस्छु, वडा नम्बर 16। पेसाले अहिले मेरो वास्तवमा केही पनि छैन, तर विगतमा केही समय शिक्षक भएर पछि 25-26 वर्षसम्म म सेभ the children एउटा अर्गनाइजेसनमा काम गरेँ। र नाताले कालिदासको नाति रणमान श्रेष्ठको जेठी छोरीको जेठो छोरा म। मैले यति नै यहाँहरूलाई परिचय गराएँ।
सबैलाई नमस्कार। म विकल कुमार श्रेष्ठ। म उदयनारायणको काइँलो छोरा। अहिले म काठमाडौँ सामाकोशी 3 नम्बर वडामा बस्छु। त्यहाँ पेसा छ हिमचुली इन्जिनियरिङ प्रालि, जसले चाहिँ एल्मुनियम र फलामका चाहिँ झ्याल ढोकाहरू, त्यसपछि आइरन स्ट्रक्चरका चाहिँ बिल्डिङहरू बनाउने काम गर्छ। धन्यवाद।
सम्पूर्ण उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी, बुवा आमालाई मेरो नमस्कार। म कालिदासको पलाती भनौँ, क्षेत्रनारायणको छोरो माइलो अन्धनारायण श्रेष्ठको छोरो रत्नकुमार श्रेष्ठ। म यहाँ अहिले सतमङ्गल बस्छु र अहिले चाहिँ यही समूहमा काम गर्छु भनौँ न। त्यही हो।
उपस्थित सबैमा मेरो नमस्कार छ। म कालिदासको छोरो क्षेत्रनारायणको छोरो। म कृष्णनारायण श्रेष्ठ मेरो नाउँ हो। म अहिले बुढानीलकण्ठमा बस्छु। मेरो अरू कुनै पेसाहरू छैन। धन्यवाद।
आज यो कालिदास प्रतिष्ठानका सबै मेरो दिदी, के अरे, आमा, बाबा, काकाहरू, दिदी बहिनीहरू र भाइ भतिजाहरूलाई मेरो दर्द सम्मान छ। म कालिदास प्रतिष्ठानको पलाती, म गङ्गा प्रसादको छोरा हो, कान्छु चित्रसेन श्रेष्ठ हो भन्दै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्कार। आदरणीय बुबा आमा, दाजुभाइ, भाउजू, दिदीबहिनी सबैमा सर्वप्रथम त म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मेरो नाम चाहिँ महेन्द्र कुमार श्रेष्ठ हो। म कालिदासको छोरा लक्ष्मीनारायण श्रेष्ठको छोरा, चन्द्रनारायण श्रेष्ठको पनि छोरा हुँ। कालिदासको पलाती हुँ म। र अहिले कालिका नगरपालिका वडा नम्बर 6 खोलेसिमलमा बस्दै आएको छु।
नाम?
गणेशमान श्रेष्ठ।
श्रेष्ठ।
सरी। मेरो नाम सीताराम श्रेष्ठ, कालिदासको छोरो क्षेत्रनारायण, क्षेत्रनारायणको छोरो देवीनारायण, देवीनारायण श्रेष्ठको म जेठो छोरा। म चाहिँ अहिले पेसा व्यवसायले गोर्खामा, तर काठमाडौँमा बसाइ, वनस्थली चौमतीमा बस्छु। र मेरो पेसा चाहिँ स्वारा सघन गाउँ विकास केन्द्र भन्ने एउटा गैर सरकारी संस्था छ गोर्खामा, जुन हामीले स्वारामा नै स्थापना गरेका हौँ र त्यसले अहिले गोर्खा लगायत देशको विभिन्न जिल्लामा काम गरिरहन्छ। म त्यहाँ काम गर्छु। हस्, धन्यवाद, नमस्ते।
सबैलाई नमस्कार। म कालिदासको छोरा क्षेत्रनारायण, क्षेत्रनारायणको छोरा रणमान, रणमानको छोरा गणेशमानको छोरा, म कालिदासको चाहिँ खलाती। म बस्छु वनस्थली 16 मा र म चाहिँ हाल अहिले महाबौद्धमा सानसानो व्यवसाय गर्छु। हस् त, नमस्कार।
सबैको नमस्कार। म कालिदासको नाति, उदयनारायण श्रेष्ठको छोरा, माइलो छोरो श्यामकुमार श्रेष्ठ। म काम त खासै केही हुँदैन, बस्न आनन्दनगरमा बस्छु।
यहाँहरू सबैलाई, म कालिदासको नाति मनबहादुर श्रेष्ठको नाति पऱ्यो। म चाहिँ हाल वनस्थलीमा बस्छु।
मेरो काम चाहिँ सहरी विकास मन्त्रालयमा म इन्जिनियरको रूपमा कार्यरत छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म चाहिँ कालिदासको नाति मनबहादुर श्रेष्ठको कान्छा छोरा शक्तिप्रकाश श्रेष्ठको जेठो छोरा म अर्जुन श्रेष्ठ, बसाइ वनस्थली ढुङ्गेधारा 16मा बस्छु। घरमा सानो किराना पसल चलाएर बसिरहेको छु। हस्, धन्यवाद।
हजुर, यहाँहरू सबैलाई नमस्कार। मेरो नाम सनोज श्रेष्ठ। म चाहिँ गणेशमान श्रेष्ठको छोरा। बाजेहरू त अब को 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 अलिक नाम थाहा भएन। यामनारायणको भाइ, यामनारायणको भाइ भन्दा चिन्नुहुन्छ होला बढी चाहिँ। म अहिले चाहिँ क्यानाडा टोरन्टोमा बस्छु। यहाँबाट बसाइँ सराई जस्तै हो मेरो। अहिले चाहिँ म 5-6 महिनाको लागि यहाँ आएको छु। मौका मिल्यो सबैसँग भेट्ने। म चाहिँ उहाँ एउटा अर्गनाइजेसनमा एज अ प्रपर्टी इन्सपेक्टरको रूपमा काम गर्छु टोरन्टोमा। मेरो परिचय यति नै हो। हामी चाहिँ यहाँ सँगै छौँ। यो मेरो छोरो, यसको नाउँ चाहिँ एडविन विशेष श्रेष्ठ राख्दैछौँ। एडविन अङ्ग्रेजी नाम, विशेष नेपाली नाम, त्यसरी राख्दैछौँ। अनि उहाँ हुनुहुन्छ मेरो श्रीमती। ल आफै बोल।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम बेन्जु श्रेष्ठ। म चाहिँ अहिले हाल टोरन्टोमा बस्छु। म एज अ नर्सिङ म्यानेजर चाहिँ काम गर्छु। Thank you.
नमस्कार यहाँ सम्पूर्णलाई। मेरो नाम रामकुमार श्रेष्ठ। म चाहिँ नि कालिदासको चाहिँ पनाति, कालिदासको छोरा क्षेत्रनारायण, क्षेत्रनारायणको छोरा माइलो छोरा अन्तनारायण, अन्तनारायण श्रेष्ठको पनि माइलो छोरो म रामकुमार श्रेष्ठ। म चाहिँ नि प्राय गरेर गोर्खै बस्छु र मेरो अहिले चाहिँ खास व्यवसाय चाहिँ केही पनि छैन।
सबैलाई नमस्कार। मेरो नाम शीतल काजी श्रेष्ठ। म होसनारायण श्रेष्ठको जेठो छोरो, हाल चितवन कालिका नगरपालिका वार्ड नम्बर 6 खोलेसीवन। पेसाले सानो एउटा पसल छ। हस्त।
श्रेष्ठ, म विकल कुमार श्रेष्ठको छोरा। म अहिले पढिरहेको छु। धन्यवाद। पढिरहेको छु।
नमस्कार सम्पूर्ण आमा बाप, दाजुभाइ, दिदीबहिनी, काकाहरू, काकीहरू सम्पूर्णलाई। मेरो नाम चाहिँ यम कुमार श्रेष्ठ। घर चाहिँ गोर्खा नगरपालिका 6 बसपार्क। मेरो बुवाको नाम चाहिँ स्वर्गीय कमलनारायण श्रेष्ठ। व्यवसायले चाहिँ म इलेक्ट्रोनिक्सको काम गर्छु। उहाँ चाहिँ मेरो धर्मपत्नी र उहाँले परिचय दिनुहुन्छ।
यहाँहरू सम्पूर्ण मेरो नमस्कार। मेरो नाम चाहिँ कुसुम श्रेष्ठ। म चाहिँ उहाँको श्रीमती होइन, अब यही नै होला। उहाँसँगै गोर्खा बस पार्कमा बस्छु। हस् त, धन्यवाद।
नमस्कार सम्पूर्ण ज्यूहरूलाई। मेरो घर गोर्खा आरुघाट बजार हो। म भन्नुपर्दा मेरो नाम प्रचण्डमान श्रेष्ठ। मेरो ससुराको नाम हो कमल प्रसाद श्रेष्ठको जेठी छोरीको श्रीमान, मेरो श्रीमतीको नाम पम्फा श्रेष्ठ। ल हस् त, धन्यवाद।
हस् त, यहाँहरू सबैलाई मेरो नमस्कार। म ताको पाल्पा निवासी श्री अन्तनारायण श्रेष्ठको माइलो ज्वाइँ र मेरो जेठानहरू हुनुहुन्छ श्री रत्नकुमार श्रेष्ठ र रामकुमार श्रेष्ठ। मेरो घर आरुघाट। अहिले हाल म काठमाडौँ गोकुलपुर बसपार्क बस्छु। पेसामा मेरो निर्माण व्यवसायी हो र मेरो श्रीमतीको नाम हो श्री सरिता श्रेष्ठ। हस् त, यहाँ सबैलाई धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ मनोज जोशी। मलाई पनि बाजेहरूको त्यति डिटेल्स चाहिँ त्यति राम्रो थाहा भएन। अघि मेरो ठुलबुवा रत्नकुमार जोशीले नाता खुलाउनु भएको छ। म चाहिँ रत्नकुमार जोशीको भाइ दिलनारायण जोशीको छोरो मनोज जोशी। हाल चाहिँ म वनस्थली 16मा बस्दै आएको छु। पेसाले हिसाबले चाहिँ म अहिले जापानिज कन्सल्टेन्सी चलाइरहेको छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा। मेरो नाम चाहिँ रविन श्रेष्ठ। म चाहिँ हजुरहरूको ज्वाइँ पनि, नियमनारायण श्रेष्ठ, सरलादेवी श्रेष्ठको जेठो ज्वाइँ म। घर मेरो धादिङ सलेन्टा, अहिले बसाइ चाहिँ यहीँ चन्द्रगिरी 12 सतुङ्गलमा बस्छु। पेसाले चाहिँ म सिभिल इन्जिनियर, एउटा प्राइभेट अर्गनाइजेसनमा काम गर्छु। हस्, thank you.
मेरो हृदयदेखि नमस्कार। मेरो नाम उमेश श्रेष्ठ, घर गोर्खा पोर्ला, हाल रानीवन पानीट्याङ्की, नागार्जुन वार्ड नम्बर 1। पेसाले म व्यापार बिजनेस गर्छु। बाजे रणमान श्रेष्ठका जेठा छोरा गणेशमान श्रेष्ठको छोरी कान्छी शशिकला श्रेष्ठको श्रीमान उमेश श्रेष्ठ। धन्यवाद।
नमस्कार, म प्रकाश श्रेष्ठ, गणेशमान श्रेष्ठको माइलो ज्वाइँ। मेरो श्रीमती विश्व श्रेष्ठ। मेरो जब चाहिँ नेपाल प्रहरी सब इन्सपेक्टर, घर गोर्खा, अहिले हाल कपन। हस्त, नमस्ते।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सञ्जिता श्रेष्ठ। म चाहिँ एम नारायण श्रेष्ठको जेठो छोरी। हस्, thank you. म एउटा प्रोजेक्टमा काम गर्छु, अहिले चाहिँ हेटौँडामा बस्छु। हस्।
उपस्थित हुनुभएका सबैजनालाई मेरो नमस्कार। मेरो नाम मङ्गल प्रसाद श्रेष्ठ हो। मेरो बाजेको नाम मनबहादुर श्रेष्ठ र मनबहादुरको जेठा छोरा बलनारायण श्रेष्ठका छोरा म कान्छा छोरा मङ्गल प्रसाद श्रेष्ठ। र मेरो खास पेसा चाहिँ घरै बस्ने काम हो, अरू केही छैन। सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ।
सबैजनामा मेरो सर्वप्रथम त नमस्कार छ। मेरो नाम सीता श्रेष्ठ। म बलनारायण श्रेष्ठको कान्छी बुहारी र मङ्गल प्रसाद श्रेष्ठको श्रीमती। हाल म वनस्थली खरीकोट बस्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम सन्देश श्रेष्ठ। मेरो बाजेको नाम बलनारायण श्रेष्ठ हो। मेरो बुबाको नाम मङ्गल प्रसाद श्रेष्ठ। म बुबा मङ्गल प्रसाद श्रेष्ठको जेठो छोरो सन्देश श्रेष्ठ।
नमस्कार, मेरो नाम अनिता श्रेष्ठ हो। म हाल वनस्थली रानीवन वडा नम्बर 1 मा बसिआएको छु। कालिदास परिवारको चन्द्रमान श्रेष्ठको नातिनी, कृष्ण कुमार श्रेष्ठको छोरी हुँ। म हालै ब्याचलर लेभल पढ्दैछु।
नमस्कार, म सन्तमान श्रेष्ठ, चन्द्रमान श्रेष्ठको कान्छी छोरी ज्वाइँ। मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 2 कोखे आले। म चाहिँ नेपाली सेनाको लेफ्टिनेन्ट पदमा कार्यरत छु। धन्यवाद।
मेरो नाम ज्ञानी श्रेष्ठ। म चन्द्रमान श्रेष्ठको कान्छी छोरी, हाल वनस्थली बस्छु। धन्यवाद।
हेलो, सबैजनालाई मेरो नमस्कार। म यस श्री कालिदास स्मृति प्रतिष्ठान सुवाना गोर्खा संस्थाको हाल कोषाध्यक्ष पदमा रहनुभएका यामनारायण श्रेष्ठको जेठी बहिनी टिका श्रेष्ठको म श्रीमान हुँ र मेरो घर गोर्खा बक्राङ गाउँ बक्राङमा पर्छ र हाल मेरो घर यही गुर्जुधारामा चाहिँ अहिले हाल 1 वर्ष भयो गुर्जुधारामा बनाएको छु र अहिले हामी यहीँ बस्दैछौँ। र म पेसाको हिसाबबाट गोर्खाको श्री महेन्द्र महावीमा एउटा टिचरको रूपमा चाहिँ कार्यरत छु। हस्, धन्यवाद।
नमस्कार सबै आदरणीय बाजे अजी, बुवा आमा, काका काकी, दाजुभाइ, दिदीबहिनी सबैलाई आजको यस कार्यक्रममा भेट्दा खुसी लागेको छ। मेरो नाम चाहिँ राजकुमार श्रेष्ठ, पिता श्यामकुमार श्रेष्ठ र माता सरस्वती श्रेष्ठको जेठो पुत्र म चाहिँ। र मेरो श्रीमतीलाई चाहिँ म साथी भन्ने गर्छु, किनभने पहिलादेखि नै उसले विवाहको पूर्वदेखि नै मलाई साथ दिने आएकोले मैले अहिलेसम्म श्रीमती चाहिँ भनेको छैन, श्रीमतीलाई जहिले पनि साथी भन्ने गर्छु। र मेरो पेसा चाहिँ पहिला अब फाइन आर्ट कलेजबाट पढेको हुनाले यो कला सम्बन्धी कार्य म यो चलचित्र निर्माण ओस्कर फिल्म कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गत कलेजमा चाहिँ 3 वर्षदेखि ट्रेनिङ दिँदै आएको छु। र अनि राष्ट्रिय खेलकुद परिषदमा यो कार्ययोजनामा चाहिँ संलग्न भएर त्यसमा म्यानेजमेन्ट सम्बन्धी कामहरू गर्दै आएको छु। यो साग गेममा पनि कार्यक्रम गर्दै आएको र पेसाले चाहिँ यो डिजिटल प्रिन्टिङ सम्बन्धी काम पुतली सडकमा छ र दिल्ली बजारमा बस्दै आएको छु। हस्त, धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम बिन्दा श्रेष्ठ। म चन्द्रमान श्रेष्ठको बुहारी माइली। काम त मेरो घरमा भाँडा माझ्ने हो, धन्यवाद।
नमस्कार, म आरती श्रेष्ठ, श्यामकुमार श्रेष्ठ र सरस्वती श्रेष्ठको बुहारी। हामी चाहिँ अनामनगर बस्छौँ अनि डिजिटल प्रिन्टिङमा काम गर्छौँ।
साइनो अनुसार सेवा। कालिदास श्रेष्ठको नाति रणमान श्रेष्ठको जेठी छोरी मङ्गल कुमारी जोशीको कान्छो छोरो म दिपनारायण जोशी।
पेसाले म यो काठमाडौँको एउटा प्राइभेट कन्सल्टेन्सीमा सोसियल रिसर्चरको रूपमा काम गर्छु। हस्, धन्यवाद।
म चन्द्रनारायणको श्रेष्ठको कान्छो ज्वाइँ। मेरो नाम इन्द्रकुमार श्रेष्ठ, मेरो घर काभ्रे जिल्ला। म बस्नु चाहिँ अहिले नयाँ बजार बस्छु।
मेरो नाम हरिकुमार श्रेष्ठ, घर घ्याम्पेसाल गोर्खामा सानो सानो कपडा पसल छ। खास चाहिँ साइनो भन्दा चन्द्रनारायण श्रेष्ठको जेठी छोरी ज्वाइँ, साननानीको श्रीमान। हस् त, धन्यवाद।
नमस्कार छ मेरो। मेरो नाम सूर्य प्रधान हो। म पूर्णमान श्रेष्ठको कान्छी छोरीको श्रीमान हो। म अहिले हाल यो काठमाडौँ चरणखोमा बस्छु। पेसामा एउटा सानसानो किराना पसल छ।
नमस्ते मेरो सबैजनालाई। मेरो नाम चाहिँ गोमा श्रेष्ठ हो। म वनस्थलीमा बस्छु। म रत्नकुमार जोशीको बुहारी हो। म चाहिँ पाटन हस्पिटलमा काम गर्छु। हस्, thank you.
नमस्कार। सबभन्दा पहिला यो कालिदास स्मृति प्रतिष्ठानको वनभोज कार्यक्रम आयोजना गर्ने समितिहरूलाई धेरै धेरै धन्यवाद, स्वागत टक्र्याउन चाहन्छु। मेरो नाम तुलसी बाबु श्रेष्ठ हो र बाजे मनबहादुर श्रेष्ठ, बुवा पूर्णमान श्रेष्ठ, पूर्णमान श्रेष्ठको जेठो छोरो। म अहिले टिचरबाट रिटायर भएर बसिरहेको छु, त्यतिकै कामसाम केही पनि छैन। र बस्ने ठाउँ चाहिँ मेरो स्वारा नै हो, पुरानो स्थान, त्यही रमाइलो लाग्छ मलाई त। हस्, धन्यवाद।
मेरो नाम एलिस श्रेष्ठ। म चाहिँ माझा घरको गणेशमान श्रेष्ठको नाति, एम नारायण श्रेष्ठको कान्छो छोरो एलिस श्रेष्ठ। हाल म चाहिँ अध्ययन गर्दैछु। अहिले चाहिँ म वनस्थली खरिबोटमा बस्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित मेरो साइनो अनुसार, नाता अनुसार सेवा ढोग आशीर्वाद छ। र मेरो नाम भीमा श्रेष्ठ, क्षेत्रनारायण श्रेष्ठको नातिनी बुहारी, अन्तनारायण श्रेष्ठको माइली बुहारी, रामकुमार श्रेष्ठको श्रीमती र मेरो जन्मघर बागलुङ भए तापनि मेरो बाल्यकाल र विवाह हुने बेलासम्म मेरो चितवनको नयाँगढमा बित्यो। 2040 साल असारको 7 गते मेरो विवाह भएको हो। मेरो कर्मथलो गोर्खा बस पार्कमा भयो र हाल म काठमाडौँ आएको 10 वर्ष भयो, 10 वर्ष भयो। र मेरो सानो व्यापार व्यवसाय मेरोमा छ। छोरा तीन भाइ, एक भाइ, जेठो छोरा बुहारी गोर्खामा बस्छ र माइला छोरा बुहारी अस्ट्रेलियामा र सानो कान्छा छोरा अहिले हाल हाम्रो साथमा छ। र जुन यो कालिदास स्मृति प्रतिष्ठानले यो एक अर्कालाई नचिन्ने अवस्था भइसकेको थियो र आज चाहिँ 10 वर्षको उसमा एक अर्कालाई चिन्ने मौका जुन गराउनु भयो, यसको लागि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। Thank you.
मिसिरी हो मेरो नाम, गणेश
बाट सबैलाई नमस्कार। अनि मेरो नाम शशिकला श्रेष्ठ, मेरो घर गोर्लाङ हो। अहिले हाल चाहिँ राधाकृष्ण मन्दिरमा बस्छु। म चाहिँ सानो व्यापार व्यवसायमा तल्लीन छु। धन्यवाद।
सबैजनालाई मेरो नमस्कार छ। मेरो नाम सरला श्रेष्ठ। म माझाघर, स्वाराको माझाघर, रणमान श्रेष्ठ मेरो बाजे, बाजे जेठो छोरो गणेशमान श्रेष्ठको म जेठी बुहारी, हाल बसाइ वनस्थली 16 खरिबोट। हस् त, धन्यवाद।
यहाँ सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ यो कालिदास परिवारको पूर्णमान श्रेष्ठको जेठी बुहारी, मेरो श्रीमान तुलसी बाबु श्रेष्ठ, मेरो नाम सरस्वती श्रेष्ठ। म चाहिँ स्वारा स्वास्थ्य चौकीमा अनमी पदमा काम गर्छु। अहिले मेरो दुईटा छोरी, एउटा छोरा छ। हस् त।
पूर्णलाई मेरो नमस्कार। मेरो नाम टिका श्रेष्ठ। म गणेशमान श्रेष्ठको जेठी छु।
मेरो नाम विश्व श्रेष्ठ, गणेशमान श्रेष्ठको माइली छोरी। म हाल अहिले कपन निलो पुलमा बस्छु अनि सानो व्यवसाय त्यहीँ गर्छु कपनमै।
नमस्कार। लक्ष्मीनारायणको छोरा, मनबहादुरको कान्छा छोरा शक्ति प्रकाश। म यो गाउँमा बस्छु।
नमस्कार, म शैलेन्द्र कुमार श्रेष्ठ। म चित्रसेनको ज्येष्ठ पुत्र।
मेरो बाजेको नाम गङ्गा प्रसाद श्रेष्ठ हो। मेरो श्रीमती बबिता श्रेष्ठ, छोरी आहना श्रेष्ठ। म एउटा प्राइभेट फर्ममा आबद्ध छु र म नागार्जुन नगरपालिका 1 राधाकृष्ण मन्दिरमा बस्छु। Thank you.
मेरो नाम रविता श्रेष्ठ हो। म चित्रसेन श्रेष्ठको जेठी बुहारी, शैलेन्द्र श्रेष्ठको वाइफ हो। मेरो पेसा भनेको हाउसवाइफ हो, हाउसवाइफ। धन्यवाद।
नमस्ते, म कमलनारायण श्रेष्ठको कान्छी छोरी जिना श्रेष्ठ। मेरो जन्मघर गोर्खा र हाल म भक्तपुरमा बस्छु। म पेसाले एउटा व्यापारी हुँ। धन्यवाद।
नारायणको श्रीमती।
मेरो नाम सुनिता श्रेष्ठ हो। म कुडमानको कान्छी छोरी। नमस्कार।
धन्यवाद मेरा सब माइती परिवारलाई। आज वनभोज कार्यक्रम राखेर चेलीबेटीहरूलाई बोलाउनु भएकोमा म धेरै धेरै आभारी छु। र मेरो नाम बाबा देवी श्रेष्ठ हो। मेरो घर पुरानो खान्चोको हो। अहिले म यहाँ रानीवनमा बस्छु, विजयनगर वडा नम्बर 1 मा। म चाहिँ अन्तनारायण श्रेष्ठको जेठी छोरी। करिब करिब प्राय चिन्नु पनि हुन्न होला मलाई त। पेसा चाहिँ दाल भात खाने छु, अरू त्यति हो। धन्यवाद।
हेलो, म के हाम्रो बाजेको नाम के अरे? कृष्णनारायण श्रेष्ठको जेठी छोरी सरस्वती श्रेष्ठ। अनि पेसाले म गृहमन्त्री, मेरो काम गृह मन्त्रालय चलाउनु। धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो नाम सरिता श्रेष्ठ, अन्तनारायण श्रेष्ठको माइली छोरी।
सबैलाई नमस्ते। मेरो नाम सुनिता श्रेष्ठ। मेरो बाजेको नाम उदयनारायण श्रेष्ठको साइली छोरीको साइला छोराको सानो कान्छी छोरी हो म।
म बुद्धलक्ष्मी शाक्य, तप्त बहादुर जोशीको छोरा फुलप्रसाद जोशीको जेठी बुहारी। मेरो श्रीमानको नाम मदन कुमार जोशी। हाल हामी वनस्थलीमा बस्छौँ। हाम्रो पुर्ख्यौली घर ताकुकोटको बाहाकोट। अहिले पेसाले म शिक्षिका, स्विट हर्ट मन्टेसोरीको प्रिन्सिपल। Thank you.
मेरो नाम सङ्गीता श्रेष्ठ। म शक्ति प्रकाश श्रेष्ठको ज्येष्ठ सुपुत्र अर्जुन श्रेष्ठको श्रीमती। हाल वनस्थली लुम्लेधारा। पेसाले सानसानो बिजनेस छ।
हरूलाई मेरो तर्फबाट नमस्कार। म आबु खैरेनी तनहुँ जिल्ला चित्रमान श्रेष्ठको छोरी। म हाल अहिले मध्यपुर ठिमीको बासिन्दा। मेरो नाम लक्ष्मी श्रेष्ठ। धन्यवाद।
मेरो तर्फबाट अभिवादन, क्रान्तिकारी अभिवादन है महेन्द्र काकालाई विशेष गरी, र नमस्ते सबैलाई। मेरो नाम भन्दा पनि पहिला मेरो पुर्खाबाट जाऊँ। कालिदासको पनाती होला होइन, कालिदासको पनाती रणमान श्रेष्ठको कान्छो सुपुत्र चित्रमान श्रेष्ठ जुन आबुखैरेनी निवासी हुनुहुन्छ, उहाँको पनि कान्छो सुपुत्र म राजेश श्रेष्ठ। उहाँ मेरो नवविवाहित अर्धाङ्गिनी भने नि भयो, धर्मपत्नी भयो भने भयो, कर्मपत्नी सबै एउटै हो। उसको नाम चाहिँ ऋतु श्रेष्ठ, ऊ डोटीको। अब उसको जानकारीको लागि उसले भन्छ ल।
नमस्कार सबैलाई, मेरो नाम ऋतु श्रेष्ठ, म राजेश श्रेष्ठको बुढी र अहिले सानीमा आइटममा काम गर्दैछु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम पङ्खा श्रेष्ठ, मनबहादुरको के अरे छोरा कोमल प्रसादको छोरी पङ्खा श्रेष्ठ। मेरो घर के अरे आरुघाट गोर्खा, अहिले कपुरधारा बस्छु। माइती चाहिँ स्वारा। हस् त, नमस्कार।
कान्छो छोरो चित्रसेनको श्रीमती ईश्वरी देवी श्रेष्ठ। नमस्कार।
नमस्कार सबैलाई। यस कालिदास प्रतिष्ठानको आजको यो वनभोज कार्यक्रममा चेलीबेटीहरूलाई पनि इन्भाइट गरेर हामी यहाँ उपस्थित भएका छौँ। सबै चेलीबेटीहरू सबैलाई नमन, यसको लागि धन्यवाद। फेरि फेरि पनि यस्तो प्रोग्राम गर्दाखेरि चेलीबेटीहरूलाई सम्झिनु होला भन्ने आशा गरेको छु। अनि म कृष्णनारायण श्रेष्ठको कान्छी छोरी। धन्यवाद। कल्पना श्रेष्ठ।
हेलो, नमस्कार सबैजनालाई। म उदय नारायणका साइला छोरा सुरेश कुमार श्रेष्ठको जेठो छोरा विपिन श्रेष्ठको श्रीमती दिपा श्रेष्ठ। म हाल तारकेश्वर नगरपालिका वडा नम्बर 1 साङ्लामा बस्छु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम सूर्य कुमार श्रेष्ठ। मेरो बुवाको नाम चित्रसेन श्रेष्ठ, मेरो आमाको नाम ईश्वरी देवी श्रेष्ठ। हाल मैले गार्मेन्ट लाइनमा आबद्ध छु।
मेरो श्रीमतीको नाम देवकी श्रेष्ठ, मेरो छोरीको नाम आस्था श्रेष्ठ। धन्यवाद।
सबैजनालाई म चाहिँ कालिदास प्रतिष्ठान, कालिदासको नाति बालकृष्णको छोरी, जेठी छोरी शोभा श्रेष्ठ। म चाहिँ यहीँ नयाँ बजार बस्छु। पेसा त अब त्यही हो, घरमा बसेर खाना बनाउने।
हेलो, म चाहिँ सर्वप्रथम यो कालिदास स्मृतिलाई धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ अब उदयनारायण कालिदासको छोरा उदयनारायण श्रेष्ठको माइली बुहारी सरस्वती श्रेष्ठ। अब म पहिला शिक्षक पेसामा काम गर्थेँ, अहिले पेन्सन भएर अनि यही घरमै बसिरहेको छु अहिले। धन्यवाद।
म शशि श्रेष्ठ, गोपी श्रेष्ठको जेठी छोरी र चन्द्रनारायण गणेश कुमारीको कान्छी बुहारी र प्रदीप श्रेष्ठको श्रीमती। धन्यवाद।
नमस्ते, म श्याम कुमार श्रेष्ठको जेठो छोरा राजकुमार श्रेष्ठको जेठी छोरी हुँ। धन्यवाद।
सबैजनालाई नमस्कार। बा आमा दिदी बहिनी दाजुभाइ छोरा बुहारी सबैजनालाई नमस्कार। म अन्तनारायण श्रेष्ठको जेठी बुहारी रत्नकुमार श्रेष्ठको मिसेस। सबैजनालाई धन्यवाद।
मेरो नाम शिक्षा श्रेष्ठ, म चाहिँ पूर्णमान श्रेष्ठको नातिनी अनि तुलसी बाबु श्रेष्ठ र सरस्वती श्रेष्ठको छोरी। हाल चाहिँ म अहिले अस्ट्रेलिया मेलबर्नमा बस्छु अनि एज अ आरएन चाहिँ काम गर्दैछु। धन्यवाद।
रत्नकुमार जोशी भन्नेलाई हाम्रो यस कार्यक्रमको अतिथि अथवा हाम्रो यस कार्यक्रमको संस्थाको चाहिँ संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष रत्नकुमार श्रेष्ठ आदरणीय दाजु, यो संस्था स्थापना गर्नको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेलेर यहाँसम्म ल्याउनलाई सधैँ नेतृत्व गरिरहनुभएका कृष्णनारायण श्रेष्ठ मेरो आदरणीय बुबा, उपस्थित हुनुभएका सम्पूर्ण नाताले बुवा आमा, दाजु भाउजू, दिदी भिनाजुहरू अनि सबै भाइ भतिजा, नाति नातिनाहरू सबैलाई यो कार्यक्रममा सबैलाई धेरै धेरै स्वागत र यहाँ उपस्थित भइदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हामी 68 सालको जेठमा रत्नकुमार श्रेष्ठ दाईको घरमा चाहिँ हामी 18 जना उपस्थित थियौँ। 18 जनाको उपस्थितिले छलफल गरेर हामी गोर्खाको स्वारामा रहँदाखेरिमा एउटै आँगनमा एउटै परिवार जस्तो भएर बसेका थियौँ। अब करिब करिब त्यहाँबाट सबैजना विस्थापित भएको जस्तो गरेर यहाँ काठमाडौँमा आयौँ। काठमाडौँमा त्यही ढङ्गको बस्ती बनाएर बस्न सक्ने हाम्रो त्यति बेला हैसियत रहेन। त्यसले गर्दाखेरिमा हामी आफ्नो दक्षता, आफ्नो क्षमताले आफ्नो ठाउँमा पेसा व्यवसाय गर्दै काठमाडौँमा छरिएर बसेको छ। त्यो छरिएर बस्ने क्रमले गर्दा हाम्रै परिवार एउटै सन्ततिभित्र पनि एकले अर्कोलाई चिन्न गाह्रो हुने स्थिति बन्दै गयो। त्यसले गर्दाखेरिमा यो जमघट हुने एउटा चाहिँ वातावरण बनाऊँ भन्ने हिसाब किताबले हामी त्यो भेला भएका थियौँ र त्यो भेलाले एउटा कालिदास स्मृति प्रतिष्ठान गठन गरौँ र त्यसको मेम्बर सबैलाई बनाऊँ र नियमित रूपमा महिनाको एकचोटि चाहिँ सबै परिवारहरू भेटघाट गर्ने, सबैको घर घरमा गएर चाहिँ सबैसँग चिनजान गर्ने अवसर जुटाउँ भन्ने उद्देश्यका साथ यो संस्था स्थापना गरिएको थियो। संस्था स्थापनाको सुरुकै दिनमा हामीले के कल्पना गऱ्यौँ भने कमसेकम यो संस्था बनाइसकेपछि भोलि यसले केही गति लिएला, एउटा टुङ्गोमा पुगौँला, तर अहिले कमसेकम न्यूनतम भए पनि एउटा चाहिँ यो संस्थाको सदस्य बनाउँ। त्यो संस्थाको सदस्य बन्नलाई त्यो प्रत्येक सदस्यले 10-10 हजार राखेर सदस्य बनाउँ र नियमित भेटघाट गर्दाखेरिमा 1-1 हजार रुपियाँ चाहिँ नियमित उठाउने गरौँ। त्यो पैसालाई एउटा कोषको रूपमा स्थापना गरेर कसैलाई समस्या परेको बेलामा त्यसलाई सापट्टिको रूपमा चलाउँ भनेर यसरी सुरुवात गर्दै गयौँ, जसले नियमित रूपमा आज 10 वर्ष पुरा गरिसकेको छ। 68 सालबाट 78 साल पुरा गरिसकेको छ र 11 वर्षमा यहाँ मा चाहिँ हामी दौडिरहेका छौँ। यो यति लामो समयको अन्तरालमा केही सदस्यहरू बन्ने र केही छुट्ने पनि भए, नत्र निरन्तर सदस्यता बढ्दै गइरहेको छ। र हाल अहिले यो कालिदास स्मृति प्रतिष्ठानको सदस्य सङ्ख्या 106 छ, 106 जना सदस्य छ। यसो भनिरहँदा अरू चाहिँ यत्रो कालिदास स्मृति प्रतिष्ठानको आजको उपस्थिति हेर्दा पनि 132 जना कालिदासका सन्ततिहरू यहाँ यो वनभोज कार्यक्रममा उपस्थित छौँ। 132 जनामा 106 जना चाहिँ मात्रै यसको मेम्बर, अरू किन छुट्यो भन्ने पनि होला। सबैलाई हामीले समयमा सबैलाई यो संस्थाको बारेमा जानकारी गराउन पनि सकेनौँ होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र कतिपयलाई यसको महत्त्वको बारेमा त्यति जानकारी नभएर पनि यो समस्या भए हुनसक्छ। हामीले यो संस्था स्थापना गर्दा नै हामीले यो परिचय अथवा चिनजान बाटो हिँड्दा कहिलेकाहीँ चाहिँ एउटै बसमा पर्यो अथवा एउटै गाडीमा पर्दाखेरिमा पनि सामान्य कुराले चाहिँ हामी हाम्रै परिवारको सदस्यको बिचमा चिनजान नहुँदा त्यहाँ झगडा हुने स्थिति, समस्या हुने स्थिति रहने, सानातिना कुरामा पनि हामी चाहिँ को को जस्तो हुने स्थितिबाट चाहिँ वञ्चित रहौँ भन्ने जुन उद्देश्य राख्दै यसलाई बिस्तारै रूपमा अब हामीले चाहिँ यो सामाजिक सेवाका एउटा स्वरूपको रूपमा यो संस्थालाई विकास गर्नुपर्छ भनेर यसलाई चाहिँ यसको कोष विकास गर्दै लैजाउँ भन्ने उद्देश्यका साथ अहिले हामी यहाँ अगाडि आइरहेका छौँ। अहिले करिब करिब कसै कसैको 4 लाख, 5, 3 लाख, 4 लाखसम्म चाहिँ सेयर सदस्य पुगेको छ। कसैको 25,000, न्यूनतम पनि 25,000, 10,000सम्मको पनि सेयर सदस्य छ। र करिब करिब हामी सामान्यतया 10-20 लाख रुपियाँ समस्या पर्दाखेरिमा गर्जो परेका सदस्यहरूलाई चाहिँ सहयोग गर्न सक्ने, सापटी दिन सक्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। र यसलाई बिस्तारै हामी विस्तार गर्दै लैजान सक्यौँ भने भोलि हाम्रो कालिदासका चाहे छोरातिरको होस् चाहे छोरीतिरका होस्, कुनै पनि सन्ततिलाई परेको भव्यतव्य कुनै पनि समस्याबाट सजिलै उकास्न सक्छौँ भन्ने उद्देश्यका साथ यो संस्था अगाडि बढाइरहेका छौँ। र यसको उद्देश्य एउटा कुनै पनि समस्या पर्दा त्यो समस्याबाट मुक्त गराउने, अर्को उद्देश्य हाम्रा सन्ततिहरूले कहाँ कहाँ के के प्रगति गरिरहेको छ, कसैको छोरा एउटा समस्यामा परिराखेको हुनसक्छ, कानुनी समस्यामा परिराखेको हुनसक्छ, त हाम्रो कसैको छोरा कुनै चाहिँ कानुनी निकायमा चाहिँ हुनसक्छ, त्यही बिचमा चिनजान नभएर आफू त्यो समस्याबाट चाहिँ एकदम जकडिरहने पनि अवस्था रहन सक्छ। अब कुनै सदस्यको अथवा कुनै हाम्रो परिवारभित्रको कुनै सदस्य कुनै पनि संस्थामा चाहिँ स्थापित भइराखेको हुनसक्छ, तर हाम्रै कुनै सदस्यको चाहिँ बच्चाहरू कुनै ठाउँ रोजगारी नपाएर चाहिँ विचलित भएको अवस्था रहन सक्छ। जस्तै उदाहरणको लागि गोर्खामा अघि नै हाम्रो भाइ सीताराम श्रेष्ठ स्वारा सागुन गाउँ विकास केन्द्रको नामले जुन स्थापित एउटा चाहिँ गैर सरकारी संस्था हो, त्यो संस्थाले विशेष त पहिलेदेखि नै गोर्खामा राम्रा विकास निर्माणको काममा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको थियो। करिब करिब यो 72को महाभूकम्प पछाडि त्यो संस्थाले चाहिँ 400 देखि 500 जति चाहिँ कर्मचारी मात्रै राखेर चाहिँ यत्रो अभियान चलायो जिल्लाभरि। त्यही बिचमा कतिपय हाम्रा परिवारका चाहिँ सदस्यहरू त्यो संस्थामा चाहिँ चिनजान नभएकोले गर्दा सहजै त्यहाँ जागिर खान पाउने स्थितिबाट वञ्चित रहनुभयो। कतिपय अब जस्तै अस्ति कोभिडले गर्दा मेरो श्रीमतीको निधन भयो, त्यतिखेर दाह संस्कार गर्नलाई लैजाने मान्छेको पनि अभाव थियो। हाम्रो आर्मीमा एकजना ज्वाइँ साहब, नाम कस्तो मलाई याद भएन, ज्वाइँ साहब हुनुहुँदो रहेछ। उहाँ भाग्यले चान्सले चाहिँ उहाँ त्यहाँ हुनुभएकोले गर्दाखेरिमा ठुलो सहयोग, त्यो चिनजान नभएको भए त्यो सहयोग मैले प्राप्त गर्न सक्थिनँ। म हस्पिटलमै थिएँ त्यति बेला। त्यसले गर्दा यस्ता यस्ता हाम्रा समस्याहरू हुन सक्छन्। यी विभिन्न समस्याहरू हामी बिचमा एक आपसमा चिनजान नहुँदाको कारणले हामी भित्रका चाहिँ अघि नै एकजनाले बताइरहनु भएको थियो, उहाँ चाहिँ जापानको चाहिँ एउटा कन्सल्टेन्सी, जापान पठाउने चाहिँ कन्सल्टेन्सी चलाउनुहुन्छ।
हाम्रा कतिपय बच्चाहरू जापान अध्ययन गर्न जान चाहने हुन्छ, अन्य चाहिँ कन्सल्टेन्सीबाट ठगिरहेको छ, हाम्रो आफ्नै कन्सल्टेन्सीमा चाहिँ सम्पर्कमा समेत पुग्न नसकेको अवस्था रहन्छ। यी विविध खालका चाहिँ हाम्रो चाहिँ जुन पेसा व्यवसायहरू छ त्यसले एकले अर्कोलाई सपोर्ट गर्ने गर्दछ, एकले अर्कोको चाहिँ सहयोगको काम हुन्छ। यो चाहिँ हाम्रो यो परिचयको कारणले नभएको कारणले पनि हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो सेवा पाउनबाट वञ्चित हुन्छौँ। यो सेवा पनि एक आपसमा जुटाउँ, हामी एकबाट अर्कोलाई हुने सहयोग त्यहाँबाट प्राप्त गरौँ र संस्थाले पनि चाहिँ त्यहाँभित्रका सदस्यहरूलाई भएको चाहिँ समस्याहरूलाई सहज ढङ्गले सहजीकरण गरौँ। कुनै पनि समस्याहरू हामी यति धेरै बौद्धिक मान्छेहरूको टिम छौँ, राजनीतिक रूपमा पनि पहुँच प्राप्त व्यक्तिहरू हामी यहाँ छौँ, सामाजिक रूपमा पनि स्थापित, संस्थागत रूपमा पनि स्थापित व्यक्तिहरू हामी यहाँ छौँ, व्यावसायिक रूपमा पनि विभिन्न ढङ्गको पेसा व्यवसायमा हामी आबद्ध छौँ भने एकले अर्कोलाई सहयोग गर्ने चाहिँ एकको समस्यालाई अर्कोले सहजीकरण गर्ने कुरामा हामीभित्रै धेरै समस्याहरू समाधान हुन सक्छ। यो उद्देश्य प्राप्त गर्ने योजनामा साथ यो संस्था अगाडि बढ्छ। त्यसले गर्दा यो संस्थाको र यो समस्याहरूलाई सहजीकरण गर्नको लागि खोजी गर्ने हामीले पनि यो अभियानलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ भन्ने यसको प्रमुख उद्देश्य रहनेछ। अर्को कुरो भावी हामीले चाहिँ कल्पना गरेका छौँ, कसैले पनि सपनै देखेन भनेदेखि केही हुँदैन, सपना देख्नुपर्छ। मलाई लागेको छ, अब धेरैलाई लागेको छ, हामीले धेरै पटक छलफल पनि गऱ्यौँ। हाम्रो पुस्त्यौली सम्पत्ति जुन अहिले भारबाग सुलीकोट 3 नम्बर वडामा जुन स्वारा गाउँ, त्यो गाउँ चाहिँ एउटा खण्डहर भएको छ। त्यो हाम्रा पुराना चाहिँ घरहरू भग्नावशेषको रूपमा रहिरहेको छ। त्यहाँ त्यति राम्रो जमिन थियो त्यति बेला, जुन बेला हामी त्यहाँ हुर्कन्थ्यौँ, जुन बेला हामी त्यहाँ चाहिँ कर्मथलो बनाउँथ्यौँ, त्यति बेला साँच्चै स्वारा गाउँको नेवारहरूको बस्ती र स्वारा गाउँका उत्पादनहरू देखेर विभिन्न ठाउँका मान्छेहरू त्यहाँ पुग्दा छक्क पर्थे। कति राम्रो ठाउँ छ, यस्तो पाखामा, यस्तो अनकन्ठा ठाउँमा हरेक चिजको उत्पादन त्यत्तिकै राम्रो छ, यहाँका उत्पादनहरू त्यत्तिकै राम्रो छ, गाउँ बस्ती यस्तो आनन्द लाग्ने छ। कोही मान्छे त्यहाँ पुग्दाखेरिमा भोकै फर्कनु परेको छैन, तिर्खाले प्यास भएर फर्कनु परेको छैन, साँच्चै नै चाहिँ एउटा नमुना गाउँ छ भनेर मान्छेहरूले भन्थे, मान्छेहरूले चाहिँ त्यहाँको प्रशंसा गर्थे। अहिले त्यो एकदमै उजाड एउटा ठाउँको रूपमा चाहिँ भइरहेको अवस्था छ। त्यो ठाउँलाई हामीले साँच्चै नै एउटा नमुनाको रूपमा विकास गर्न सक्छौँ। करिब करिब हाम्रो परिवारभित्रकै मात्रै चाहिँ 700 देखि 800 रोपनी जग्गा त्यहाँ छ त्यो पाखोमा। त्यसपछि त्यो वरिपरिका जङ्गलहरू हिजोदेखि नै हामीले चर्चेका जङ्गलहरू छन्। त्यो वरिपरिका भिर पखेराहरू हिजो हामीले चर्चेका चाहिँ भिर पखेराहरू छ। त्यस पछाडि गएर त्यो वरिपरिका चाहिँ अरू मगर तामाङहरूले उपभोग गरेका जमिनहरू पनि बाँझिएको अवस्था छ। भन्दा 1000 रोपनी भन्दा बढी ठुलो जमिन छ त्यहाँ। त्यो भूगोल यस्तो छ, त्यहाँ बेमौसमी तरकारीदेखि लिएर हरेक खालका चाहिँ उत्पादनहरू पनि उत्तिकै राम्रो हुन्छ। त्यहाँ चाहिँ कालिज फर्म सञ्चालन गर्न सकिन्छ, त्यहाँ चाहिँ एकदमै चाहिँ बाख्रा फर्म सञ्चालन गर्न सकिन्छ। त्यहाँ सुन्तला साँच्चै नेपालको उत्कृष्ट सुन्तला उत्पादन हुने ठाउँ छ। कागती त्यस्तै राम्रो हुन्छ, अलैँचीको लागि त्यत्तिकै उपयुक्त वातावरण छ, कफीको लागि त्यत्तिकै उपयुक्त वातावरण छ। त्यसले गर्दा त्यो ठाउँलाई एउटा सुन्दर बगैँचाको रूपमा विकास गर्न सक्ने सम्भावना छ। त्यसलाई एउटा प्लानिङ गरेर हरेक चिजको उत्पादनको एउटा नमुना ठाउँ बनाउने एउटा कल्पना आजभन्दा 2 वर्ष अगाडिदेखि नै हामीले गरेका हौँ। त्यसलाई मूर्त रूप दिन सकेका छैनौँ। अब हामी यो सबै शक्ति मिलेर त्यसलाई मूर्त रूप दिएर साँच्चै नै अब वनभोज गर्न यो ठाउँ होइन, हामीले त त्यही ठाउँ रोज्नु पर्ने, गएर एक रात त्यही ठाउँमा बस्ने वातावरण सहितको एउटा सुन्दर बगैँचा बनायौँ। त्यो एउटा ऐतिहासिक एउटा सीता गुफा छ, त्यो हेर्नलाई प्रचार प्रसार गरेर त्यो ठाउँसम्म सबैलाई पुर्याउने। त्यहाँ अहिले कृषि क्याम्पस चल्दैछ, त्यहाँका चाहिँ कृषिका विद्यार्थीहरूलाई चाहिँ अध्ययन गर्ने एउटा सेन्टरको रूपमा त्यसलाई विकास गर्न सक्ने एउटा सम्भावना छ। यसलाई चाहिँ मूर्त रूप दिनको लागि पनि हाम्रो चाहिँ कल्पना छ र यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो योजना छ। त्यसकारण साँच्चै नै यो कालिदास स्मृति प्रतिष्ठान एउटा कालिदास स्मृतिको सम्झना मात्र नभइकन यो कालिदासका सन्ततिहरूको भविष्य निर्माण गर्ने र एउटा सुन्दर सपना को चाहिँ एउटा माहौल बनाउने योजनाका यो संस्थालाई अगाडि बढाउन सक्ने हाम्रा सन्तानहरू जन्मनेछन्। हाम्रा सन्तानहरूले चाहिँ एउटा चाहिँ साँच्चै रमाइलो एउटा माहौल बनाउनेछ भन्ने कल्पनाका साथ यसलाई हामी अगाडि बढाउने प्रयत्नमा छौँ। र सबै हाम्रा चाहिँ आदरणीय दिदीबहिनी दाजुभाइहरू सबै जो जो चाहिँ यो संस्थाको सदस्य बन्नुभएको छैन उहाँहरूलाई पनि सबै सदस्य बनेर यो संस्थालाई चाहिँ निरन्तर अगाडि बढाउने उत्प्रेरित गराउनलाई म सबैलाई अनुरोध गर्दै मैले यो धेरै लामो समय लिनुहुन्न। यो वनभोज भनेको वनभोज नै हो। वनभोजलाई असाध्यै व्यवस्थित रमाइलो गरौँ। सबैको यो घनिष्ठता आत्मीयता, अब हामी एउटै परिवार हौँ है, यो फल्नाको सन्तान फल्नाको सन्तान भनेर हेर्ने होइन, हामी साँच्चै एउटै परिवार हौँ। एउटै परिवारको भावनाले सबैले सकारात्मक सोच बनाऊ, सबैले राम्रो पोजिटिभली मात्रै हेरौँ र कोही नेगेटिभ छ भने पनि उसलाई पोजिटिभ बनाउने प्रयत्नमा गरौँ। त्यसले गर्दाखेरिमा पोजिटिभ सोचाइले मात्रै समाजको उन्नति प्रगति हुनसक्छ। त्यहाँ नेगेटिभ सोचाइ हुन थाल्यो भने त्यसलाई अवरोध र असजिलोपन सिर्जना हुन्छ र मान्छेलाई त्यहाँ निराशा फैलिने अवस्था हुनसक्छ। त्यसकारण अगाडि बढ्न चाहने, अगाडि बढ्न प्रयत्न गर्नेहरूलाई निरन्तरले प्रोत्साहन दिउँ र कसैको छोरा छोरी यदि साँच्चै म यो ठाउँमा एउटा नमुना केही गरेर देखाउँछु भन्यो भने त्यो अवसर हामीले प्रदान गरौँ भन्दै मेरो दुई शब्द यहीँ अहिलेलाई यहीँ राख्दै धेरै बुवाहरू दाईहरूको चाहिँ राय सल्लाह सुझावलाई यहाँ हामीले सुन्न छ। हाम्रो सँगसँगै चितवनमाका हाम्रो दाजुभाइहरूले पनि संस्था अगाडि बढाउनु भएको छ, त्यहाँको गतिविधि पनि सुन्न छ र उहाँहरूको राय सल्लाह, सबैको राय सल्लाह अनुसार हामी अगाडि बढ्ने छौँ। यही प्रतिबद्धतासहित म मेरो दुई शब्द अहिले यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।
यस वनभोज कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका संस्थाका अध्यक्ष आदरणीय विगल दाई र सर्वप्रथम म यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय बुबा कृष्णनारायण श्रेष्ठ र दाजुहरू, भाउजूहरू, दिदीहरू, बहिनी, बुहारीहरू र साना साना नानीहरू, बाबु नानीहरू सबैलाई सेवा ढोक नमस्कार र माया सद्भाव बाँड्न चाहन्छु। र आजको यो कार्यक्रम एउटा दुर्लभ क्षण पनि हो, दुर्लभ अवसर हो। हाम्रो चाहिँ एउटा सद्भाव बाँड्ने निकै महत्त्वपूर्ण एउटा चाहिँ क्षण हो। त्यसो भएको हुनाले हामीले त्यही माया बाँड्ने, आपसी सद्भाव बाँड्ने काममा हामीले चाहिँ खर्च गर्न जरुरी छ। त्यस कारणले धेरै कुराहरू राख्नुभन्दा पनि म के भन्न चाहन्छु भने संस्थाको अध्यक्ष आदरणीय विकल दाईले धेरै कुरा राखिसक्नु भएको छ। हाम्रा सपनाहरू, हाम्रो अवस्थाको बारेमा, हाम्रा सम्भावनाहरूको बारेमा धेरै कुराहरू राख्नु भएको छ। त्यस कारणले म धेरै कुरा नगरिकन हामीले हिजोका हाम्रा पुर्खाहरूको ठाउँमा एउटै परिवार भएर जसरी बसेका थियौँ, हाम्रा संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्दै, हाम्रा साना अर्थतन्त्रलाई सञ्चालन गर्दै जुन ढङ्गले चाहिँ एउटै परिवार भएर बसेका थियौँ, आज हामी हाम्रो आफ्ना व्यक्तिगत परिवारगत उन्नति प्रगतिका लागि छरिएका छौँ। कोही काठमाडौँमा छौँ, कोही चितवन, कोही गोर्खा, कोही पोखरा, खैरेनी र देश विदेश, कोही अमेरिका, कोही अस्ट्रेलिया र संसारभरि हामी छरिएका छौँ। र यसरी छरिँदै जाने क्रममा हामीले आफ्नै शाखा सन्तानहरूलाई पनि नचिन्ने एउटा अवस्थामा पुगिसकेका छौँ। त्यसो भएको हुनाले यसरी एउटा संस्था स्थापना गरेर सबैलाई हाम्रा परिवारहरूलाई चाहिँ जोड्ने काम जो यो संस्थाले गरेको छ, यो निकै चाहिँ महत्त्वपूर्ण कार्य हो भन्ने कुरा त हामीले अनुभूत गर्दै आएका छौँ। धेरै कुरा नगरिकन म के भन्न चाहन्छु भने एउटा कुरा त हाम्रा सम्भावनाहरूलाई कसरी चाहिँ हासिल गर्ने भन्ने कुरामा पनि अलिकति समीक्षा गरौँ, छलफल गरौँ र त्यस्ता पहलहरू गरौँ जसले हामीलाई फेरि पनि सामाजिक हिसाबले गोलबन्द गर्दै जाओस् भन्ने कुरा चाहिँ एउटा पहल कदमी गर्न जरुरी छ। र त्यसको लागि यहाँ कालिदास स्मृति प्रतिष्ठानको रूपमा जुन एउटा समूह स्थापना गरेर गतिविधि हामीले गरिराखेका छौँ, त्यसै गरी चितवनमा पनि हामीले एउटा सानो दाजुभाइ समूह, पूर्णचण्डी दाजुभाइ समूहको गठन गरेका छौँ। त्यहाँ 21 सदस्य, त्यो समूहमा 21 सदस्य छौँ हामी दाजुभाइ र चेलीबेटीहरू गरेर 21मा 5जना चेलीबेटीहरू छौँ। र त्यसमा चाहिँ हाम्रो त्यो सानो एउटा जमघटको एउटा चाहिँ समूह मात्रै हो। त्यसमा हाम्रो जम्मा जम्मी 38,47,215 रुपियाँ मात्रै जम्मा भएको छ। त्यो एउटा सानो समूह हो र जमघट गर्ने र सङ्गठित हुने, सामाजिक हिसाबले सङ्गठित हुने एउटा चाहिँ प्रयास मात्रै हो। त्यो गरिराखेका छौँ, चलाइराखेका छौँ। यो कालिदास स्मृति प्रतिष्ठानबाट सिकेर पनि भन्नुपर्छ, त्यो गरिराखेका छौँ। र निश्चित रूपमा हामीले व्यक्तिगत रूपमा कतिपयले धेरै उन्नति पनि गरेका छौँ, प्रगति गरेका छौँ। कुनै परिवार, कुनै सदस्य धेरै प्रगति पनि गरेका छैनौँ, एउटा चाहिँ समस्यामा पनि छौँ। त्यो हामी सबैले चाहिँ अनुभूति गरेका छौँ, देखिरहेका छौँ। र त्यसलाई हामीले संस्थागत रूपमा चाहिँ उन्नति प्रगतिको लागि एउटा चाहिँ भूमिका खेल्न सक्यौँ भने त्यो धेरै महत्त्वपूर्ण हुन्छ। त्यस्तो एउटा चाहिँ संस्थागत विकासको लागि चाहिँ हामीले अलिकति बढी जोड गर्न जरुरी छ। व्यक्तिगत विकास, पारिवारिक विकास त हाम्रो गरिराखेका छौँ, हाम्रो आफ्नो बलबुताले गरिराखेका छौँ, तर संस्थागत विकासमा हाम्रो अलिकति कम ध्यान जाने गरेको छ। जस्तै नेपालमा हेर्ने हो भने पनि धेरै त्यस्ता समूहहरू छन्, समुदायहरू छन् जसले आफ्नो समाजलाई, आफ्नो समुदाय परिवार सदस्यहरूलाई चाहिँ उन्नति गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। जस्तै मनाङ समुदाय भनेर हामी चिन्छौँ, उनीहरूको परिवारभित्र कसैले पनि दुःख चाहिँ त्यस्तो हुँदैन। कसैले दुःख परेको छ भने उनीहरूलाई चाहिँ माथि उठाउने प्रयास चाहिँ त्यो समुदायले गर्ने गर्दछ। त्यस्तै ढङ्गले हामीले पनि यस्ता संस्थाहरूको विकासलाई अलिकति ध्यान दिनुपर्छ र संस्थागत विकास हाम्रो अलिकति चाहिँ जरुरीको एउटा विषय भएको छ। त्यस्तै गरी अघि संस्थाको अध्यक्ष आदरणीय विकल दाइले भन्नुभयो कि एउटा त हामीले यो संस्था स्थापना गरेर हाम्रो समाज, हाम्रो चाहिँ परिवारलाई जोड्ने जुन कोसिस गरेका छौँ, त्यो सँगसँगै हाम्रा परिवारहरूको दुःख कष्टहरूलाई हटाउनको लागि, समस्याहरूलाई समाधान गर्नको लागि र उन्नति प्रगतिको लागि मद्दत गर्ने एउटा चाहिँ काम हामीले यो संस्थाबाट गर्ने एउटा संस्कारको विकास गरौँ भन्ने जुन कुरा राख्नु भएको छ, प्रयास गरौँ भन्ने कुरा राख्नु भएको छ। र त्यस्तै गरी हाम्रो पुर्खौली थलो जो एउटा खण्डहरको रूपमा परिणत भएको छ, त्यसलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, त्यसलाई कसरी सम्वर्धन गर्न सकिन्छ भन्ने विषयमा पनि एउटा ठोस छलफल चलाउँ र चाहिँ एउटा योजना बनाएर तत्काल पहल कदमी गरौँ। अलि अगाडि विकल दाइकै सक्रियतामा सुलीकोट बारपाकमा एउटा सहकारी, महत्त्वपूर्ण बहुउद्देश्य सहकारी स्थापना भएको हामीले थाहा पाएका छौँ र हामी आफू पनि सेयर बसेका छौँ त्यसमा। त्यो सहकारीले त्यो क्षेत्र, त्यो भेगलाई एउटा चाहिँ महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। त्यो सँगसँगै हाम्रो पुर्ख्यौली थलोलाई एउटा इन्टिग्रेटेड एग्रो फर्मको रूपमा चाहिँ विकास गर्न सक्यो भने, अहिले विकल दाइले भन्नुभयो जस्तै एउटा इन्टिग्रेटेड एग्रो फर्मको रूपमा चाहिँ विकास गर्न सक्यो भने त्योबाट हामी हाम्रो परिवारले अथवा हाम्रो यो सोसाइटीले एउटा ठुलो लाभ लिने कुरा त छँदैछ। त्यो सँगसँगै हाम्रो संस्कृति, हाम्रो चाहिँ जन्मथलो, हाम्रो पुर्ख्यौली थलोको एउटा चाहिँ जगेर्ना सम्वर्धन पनि हुने कुरा सुनिश्चित हुन्छ। त्यसो भएको हुनाले त्यसलाई ढिला नगरिकन एउटा ठोस छलफल अगाडि बढाउँ र पहल कदमी अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। हिजो मात्रै कृषि मन्त्री महेन्द्र राय यादवसँग भेटघाट भएको थियो। मैले यो कुरा, यो प्रोजेक्टको बारेमा पनि सोधेको थिएँ, के सम्भावना हुन्छ।
हामीले हाम्रो दाजुभाइ समूहबाट यस्तो खालको एउटा चाहिँ अध्ययन गरिराखेका छौँ, पहल अगाडि बढाउन कोसिस गरेका छौँ। त्यसमा राज्यबाट हामीले के सम्भावनाहरू लिन सक्छौँ भन्ने कुरा गर्दाखेरि निश्चित रूपमा ठुलो एउटा सम्भावना हुँदो रहेछ। उहाँले के भन्नुहुन्थ्यो भने गोर्खामा तत्कालै एक महिना पछाडि ठुलो एउटा प्रोजेक्ट जाँदैछ, रिड्स नाम गरेको ठुलो एउटा प्रोजेक्ट जाँदैछ, त्योबाट चाहिँ तपाईँहरूले चाहिँ त्यसमा एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि लिने गरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले सुझाव राख्नु भएको थियो। त्यसरी नै हामीले त्यसमा चाहिँ ठोस पहल कदमी लिएर अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा हाम्रो पुर्खाको चाहिँ थलोलाई हामी चाहिँ सम्वर्धन गर्न सक्छौँ। र यसमा एउटा कुरा मैले के थप्न चाहन्छु भने हामी छरेर बसेका छौँ, विभिन्न ठाउँमा छरेर बसेका छौँ। हाम्रो धर्म संस्कृति परम्पराहरूको बारेमा पनि अलिकति छलफल गर्न जरुरी छ। मर्दा पर्दा विभिन्न बेलामा हामी जमघट हुन सक्दैनौँ। पोखरामा हुँदाखेरि अथवा काठमाडौँमा पर्दाखेरि, चितवनमा पर्दाखेरि विभिन्न ठाउँमा हामी जो छरेर बसेका छौँ, हाम्रो जमघट हुने एउटा चाहिँ अवस्था बनिराखेको छैन, बन्ने गरेको छैन। त्यसलाई पनि एउटा छलफल गरेर समय अनुसार त्यसलाई परिमार्जन गर्नुपर्ने हो कि कसरी चाहिँ लिएर जाने हो, त्यो विषयमा पनि छलफल गरेर एउटा चाहिँ निर्णय अथवा एउटा निष्कर्षमा पुग्न सक्यो भने हाम्रो परम्परा संस्कृतिलाई पनि हामी संरक्षण गर्दै लैजान सक्छौँ। त्यो कुरामा पनि ध्यान दिन जरुरी छ। यी सबै कुराहरूमा अलिकति ठोस पहलकदमी यो कालिदास स्मृति प्रतिष्ठानले चाहिँ लियोस् र हामी हाम्रो समूह चितवनको पूर्णचण्डी समूहले पनि त्यसलाई पछ्याउनेछ, त्यो सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म आफ्नो संक्षिप्त भनाइ आजको लागि यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
सबभन्दा ज्येष्ठ यस कालिदास स्मृति प्रतिष्ठानका उदयनारायण श्रेष्ठ वर्ष 99, उहाँलाई उहाँको माइलो सुपुत्र श्यामकुमार श्रेष्ठ आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकछिन ध्यान आकर्षण गर्न अनुरोध गरे। यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा हामीले लेखेका कुरा यहाँहरूलाई वाचन गर्न चाहन्छु। श्री कालिदास स्मृति प्रतिष्ठान स्वाडा गोर्खा सम्मान पत्र तपाईँ श्री उदयनारायण श्रेष्ठ 99 वसन्त पार गरी निरन्तर समाजसेवामा योगदान पुर्याउँदै आउनुभएकोले यहाँको उच्च मूल्याङ्कन गर्दै यस प्रतिष्ठानको तर्फबाट तपाईँलाई यो सम्मान पत्र अर्पण गर्दछौँ। साथै सामाजिक क्षेत्रमा तपाईँको क्रियाशीलता निरन्तरता रहिरहोस् भन्ने विश्वासका साथ श्री कालिदास स्मृति प्रतिष्ठान तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछ। ताली ताली दिनुहोला, यहाँहरूले ताली दिनुहोला, ताली बजाएर यसलाई उल्लासमय बनाऊ। दोस्रो हाम्रो सम्मानित व्यक्ति होस नारायण श्रेष्ठ हुनुहुन्छ, 88 वर्ष, उहाँको सुपुत्र यहाँ आउनुभएको छ होइन, शीतल काजी श्रेष्ठ, उहाँलाई अगाडि आएर उक्त प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। व्यक्तित्व हुनुहुन्छ चन्द्रनारायण श्रेष्ठ, उहाँको सुपुत्र, उहाँ 86 वर्ष हुनुभएको छ, उहाँको सुपुत्र हिराकाजी अथवा प्रदीप श्रेष्ठ, हिराकाजी श्रेष्ठ अगाडि आएर बाबाको सम्मानित प्रमाणपत्र सम्मानपत्र बुझिदिनु हुन म अनुरोध गर्दछु। ताली सबैले। चौथो हाम्रो ज्येष्ठ नागरिक सम्मानित व्यक्तित्व हुनुहुन्छ गणेशमान श्रेष्ठ, उहाँ आफै उपस्थित हुनुहुन्छ, उहाँ 85 वर्ष, अगाडि आएर उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली ताली दिनुहोला। यस्तै पाँचौँ हाम्रो ज्येष्ठ नागरिक सम्मानित व्यक्तित्व हुनुहुन्छ पूर्णमान श्रेष्ठ, 84 वर्ष, उहाँ अगाडि आएदछु।
शोभा बढाइदिनु होला। उहाँकै धर्मपत्नी दिलमाया श्रेष्ठ 82 वर्ष हुनुभएको छ। उहाँ पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ पुष्पलता श्रेष्ठ। उहाँ उपस्थित हुनु सक्नुभएको छैन। उहाँको प्रतिनिधित्वमा शोभा श्रेष्ठज्यू अगाडि आएर सम्मान पत्र बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली ताली। यस सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ चन्द्रमान श्रेष्ठ, 82 वर्ष। उहाँ अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रम।
अध्यक्ष दाई, बुवा, उपाध्यक्ष लगायत सबै हाम्रो कार्य समितिका सदस्यहरू, सम्पूर्ण उपस्थित रहनुभएका बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, दिदी भिनाजुहरू सबैलाई फेरि पनि चाहिँ पुनः नमस्कार गरेँ, ढोग गरेँ। अब हामी साँच्चै नै रमाइलो गर्न आएका हौँ। रमाइलो गर्ने क्रममा एउटा औपचारिक कार्यक्रम पनि गरौँ भनेर यो ठाउँसम्म आयौँ। अब धेरैलाई भोक लागिसक्यो भएर त्यो कार्यक्रम भन्दा नि महत्त्व खानै ठानिएर चाहिँ लाग्नुभयो। अब ठिक छ, मजाले खाउँ, रमाइलो गरौँ, बेसरी नाचौँ, बेसरी रमाइलो गरौँ। अब यो भन्दै अब यो कार्यक्रम चाहिँ औपचारिक यो कार्यक्रम सकिएको छ। अरू हाम्रो चाहिँ वनभोजको कार्यक्रम चाहिँ फेरि सकिएको छैन। वनभोजको कार्यक्रम अब निरन्तर अगाडि बढ्नेछ भन्दै अहिलेलाई यो औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हस् त, धन्यवाद।